पैसा कमाउनुस् या नकमाउनुस्, तर आशीर्वाद अवश्य कमाउनुस्। यसले तपाईलाई झुपडीमा पनि खुसी र आनन्द मिल्नेछ। आफूलाई यति सक्षम बनाउनुस् कि कसैले म बिना तेरो के होला भनेर भन्ने आँट नगरोस्। कसैको सरल स्वभाव उसको कमजोरी होइन, त्यो त उसको असल संस्कारले सिकाएको पाठ हो। भित्रैबाट कमजोर बनाउँछ मानिसलाई त्यो आँसुले, जो खस्न पनि सक्दैन र कसैले देख्न पनि सक्दैन। म त ऐना हो, ऐना नै रहनेछु। डर त तिनीहरूले मान्नुपर्ने जो सक्कलमा एक देखिन्छन् अनि दिमागले अनेक। सिर्फ एक पाइला आफ्नै मर्जीले अगाडि बढाएर हेर्नुहोस्, अनि थाहा हुनेछ तपाईँका आफ्नाहरू कति नजिकका आफ्ना हुन् भनेर। मेरो खराब समयमा मैले आफूलाई जबरजस्ती सम्हालेकी छु, नत्र बर्बादीको पर्खाइमा धेरै मानिसहरू थिए। काँडाहरूसँग जोगिरहे जीवनभर, तर के थाहा कुनै दिन फुलले पनि घोच्ला भनेर। अरूको भलाइ गर्नुपर्छ यहाँ, धोका पाउनका लागि पनि। बितेको समयलाई चटक्कै भुलिदिनुहोस्, तर विगतमा भएका गल्तीहरूबाट सिकेको शिक्षा कहिल्यै नभुल्नुहोस्। मान्छेले घर बदल्छ, साथीहरू बदल्छ, सम्बन्धहरू बदल्छ, तर पनि चिन्तित नै रहन्छ, किनकि ऊ आफूले आफैलाई बदल्न बिर्सेको हुन्छ। यो जरुरी छैन कि तपाईँको उमेर कति भयो, जरुरी कुरा त यो हो कि तपाईँ कति उमेरको सोच राख्नुहुन्छ। सलाइको जरुरी नै छैन यहाँ, थोरै प्रगति गरेर देखाउनुहोस्, मानिसहरू यसै जल्न थाल्नेछन्। आफ्नो सुखमा उसैलाई निम्ता दिनुहोस् जो दुःखमा नबोलाई आएका थिए। समय, प्रेम र सम्मान कसैसँग पनि नमाग्नुहोस्, किनकि यी तीन चिज नमागिकन उसैले तपाईँलाई दिन्छ जसले तपाईँको कदर गर्छ। जहाँ कसैलाई सम्झाउन गाह्रो पर्छ त्यहाँ आफैलाई सम्झाउनु बुद्धिमानी हुन्छ। आजकलको सम्बन्ध सूर्यमुखी फूल जस्तै हुन्छन्, जता जता बढी फाइदा हुन्छ त्यतै त्यतै मात्रै फर्किने। त्यो मान्छेसँग कहिल्यै झुट नबोल्नुहोस् जसले तपाईँको झुटलाई पनि विश्वास गर्छ। सम्बन्धलाई लिएर चिन्ता गर्न छोडिदिनुहोस्, जसलाई जहाँसम्म साथ दिन छ त्यहीँसम्म मात्रै दिन्छन्। जिन्दगी जिउनका लागि थियो, हामीले सोचेरै बिताइदियौँ। बस भविष्यको चिन्ताले सुत्न दिँदैन, नत्र गहिरो निद यी आँखामा पनि थियो। अरूलाई महँगो गराउनु भयो भने तपाईँ खुद आफै सस्तो बन्नुहुनेछ। त्यसैले भाउ अरूलाई होइन, आफैलाई दिनुहोस्। कसले भन्छ दूरी किलोमिटरमा नापिन्छ भनेर? यहाँ आफैलाई भेटाउनको लागि पनि सिङ्गो उमेर बितेको हुन्छ। अगाडि बढ्नु छ भने बहिरो बन्नुहोस्, किनकि मानिसहरू त्यही बोल्नेछन् जुन कुराले तपाईँको मनोबल घट्नेछ। आँखाबाट खसेका आँसु र नजरबाट खसेका मानिस कहिल्यै माथि उठ्दैनन्। जब ठक्कर खाएर पनि गिर्नुहुन्न तब सम्झिनुहोस्, भगवानले तपाईँको हात थामिरहनु भएको छ। मौका दिनेहरूलाई धोका र धोका दिनेहरूलाई मौका कहिल्यै नदिनुहोस्। थोरै बचपना पनि जरुरी छ जिन्दगीमा, किनकि ज्यादा समझदार मानिसहरू खुलेर हाँस्नै बिर्सेका हुन्छन्। पश्चातापले अतीत बदल्न सकिँदैन अनि चिन्ताले भविष्य सुधार्न पनि सकिँदैन। त्यसैले वर्तमानको आनन्द लिन जान्नेहरूले नै जिन्दगी बाँच्न जानेका हुन्छन्। उदास बसु त कसैले परवाह गर्दैन मलाई। यदि थोरै मुस्कुराए भने पनि मानिसहरू कारण सोध्न थाल्छन्। भोलिको लागि सबैभन्दा राम्रो तयारी यही हो कि आज केही राम्रो गर्नुहोस्। डर त एक भ्रम मात्र हो, यसको वास्तविक जिन्दगीमा कुनै महत्व छैन।